कुनै पनि सङ्गठनले अब आइटीलाई नसमातिकन काम गरेर अब काम हुन सक्दैन। अब म र चाहिँ हामी जस्ता पत्रकारहरू, पुराना पत्रकार फेला पारे तपाईँले कारण त्यति हो। नयाँ पत्रकार किन आएन भने यो कुरो उनीहरूले बुझेकै छैन। यो कता मार्क्स, कता दलाल पुँजीवाद, कता के कता के उनीहरूले बुझेकै छैन, होइन? अनि एउटा उनीहरू फेरि आइटीमा खेल्छन् क्या, कुरो बुझ्नु भएन। म चाहिँ तपाईँहरूलाई सुझाव मेरो केही छैन, ठिक छ, आफ्नो अभियान लाग्नु होला, हामी त एउटा पत्रकार हो, तपाईँले जे गर्नुहुन्छ त्यही लेखिदिन्छौँ, होइन? अब फेरि आकारमा भर पर्छ। अहिले त तपाईँले देख्नुभएको छ नि, सबै चिजमा शक्तिवालाहरूको मात्रै बोलबाला छ नि त, पत्र पत्रिकामा जेमा नि। तपाईँले चाहिँ बढी आइटीलाई चाहिँ प्रयोग गर्न सक्ने। अब अटलजी विद्यार्थी क्षेत्रबाट आएको मान्छे, उहाँलाई थाहा छ IT हुन त उहाँको पालामा IT नै थिएन। म चाहिँ पछि यो तपाईँहरूबाट छुट्टिएर कम्प्युटरतिर लागेँ, अलिअलि मैले जाने, उहाँ त बिचरा यतै परिवर्तनतिर गर्छु भने यतै लागिरहनु, कति जान्नुभएको छ मलाई थाहा छैन त्यो कम्प्युटरमा। तर IT चाहिँ तपाईँहरूले अब आफ्नो विचार लानलाई IT प्रयोग गर्नुपर्छ, अहिलेका चाहिँ सामाजिक सञ्जालहरू प्रयोग गर्नुपर्छ। यो कुरा तपाईँहरूले बुझ्नुभयो। अहिले सबै निराशा छन्, निराशा बिचमा तपाईँहरूले आशा कसरी जगाउनुहुन्छ त्यो चाहिँ तपाईँहरूको कलासँग नि भर पर्छ। हामी पत्रकार त केही छैन कुरा। कम्युनिस्ट पार्टीको कुरा गऱ्यो भने चिरै चिरा परेछ, कुन कुन कता फुट्या हो के फुट्या हो बुझ्नै गाह्रो छ, मलाई कन्ठ गर्न गाह्रो छ। अस्ति धर्मेन्द्र दाहाल भेट भयो, उसो बादल चाहिँ हिँडेको छ यहाँको, कता पार्टी हो त्यो पनि थाहा छैन मलाई है। अब धर्मेन्द्र बादल फापरबारी गएर ठुल्दाबारी गएर छन्, ए प्रताप तिमी कहाँ छौ भने सुनाचुरी पुगेपछि होइन, उनी र म सँगसँगै थियौँ, उनी पनि ल्याकतदार मान्छे हो, अब अङ्ग्रेजीमा एमए थिए त्यति बेलै होइन, त्यो ढङ्गको हो। अब छ अहिले अब तपाईँहरू लाग्नु भएको छ, लागेको कुरामा त्याग गरेको कुरामा सबैलाई सम्मान छ। अब यो जनताको कसरी हुन्छ भने जनताको चाहिँ आकाङ्क्षा चाहिँ कति नि राम्रो कम्युनिस्ट पार्टीहरू बनेर अलिकति परिवर्तन रेखाहरू खोले हुन्थ्यो भन्ने हो। तर मलाई चाहिँ लागेको कुरा चाहिँ अहिले भनिदिनु पऱ्यो, विकास निर्माणमा समस्या होइन, समस्या आचरणमा हो। अहिले विकास निर्माण भएन, मनपरी भयो भन्ने कुरा गाउँ गयो भने गाउँमा पिचै चाहिँ ढलान छ, जनता छैनन्, सबै जनता सहरमा आएका छन्। त्यो सहरमा आएको अब फेरि अर्को हजुरले भन्नुभयो, मलाई लागेको कुरा चाहिँ फ्रान्सको मान्छे जर्मनमा 15% गएर छन्, फ्रान्समा नपुगेर गयो होइन मान्छे। हजुरले सेतो सर्ट लाउनु भएको छ, अर्कोचोटि के कालो किनेन भन्ने लाग्ने छ मान्छेलाई। यही ठाउँमा के मलाई पालुङको घर, मेरो पालुङमा त टन्नै थियो त, किन हेटौँडा आएको म? जहाँ मान्छेलाई एकदम इच्छा हुन्छ जाँदो रहेछन्। अब यो बाध्यताले कति गए, त्यो रहरले कति गएका छन्, त्यो पनि हिसाब गर्नुपर्ने छ। अहिलेको बेलामा यो जाने कुराहरूमा पनि अब यो ठुलो मसला विषय होइन। अहिले आइटीले गर्दा सानो समाज भइसक्यो, सुविधाले गर्दा समाज सानो भइसकेको छ। अब यो विषयहरू भन्दा पनि नयाँ ढङ्गले हजुरहरूले क्यास गर्नुपर्छ, नयाँ ढङ्गले जानुपर्छ र आचरण चाहिँ तपाईँहरूको सबैले पढेर बस्छन्। माओवादीलाई शक्तिशाली बनाएको आचरणले हो पहिला, अनि अहिले तपाईँहरूले गाली गरिरहेको पनि आचरण नभएर। त्यति हो, मेरो त भन्नु केही छैन। आइदिनु भयो हामीलाई, उहाँले अटलजीले कोअर्डिनेसन गर्ने बालकृष्णजीले दिनुभयो। अब लागिरहनुहोस्, राम्रोसँग अगाडि बढ्नुहोस्, यही हो। अब हाम्रो चाहिँ शुभकामना यति।
धन्यवाद।